नमस्कार, म गणेश राई आज पनि यहाँहरू समक्ष सधैँ आइतबारे कुराकानी गर्न उपस्थित छु र आजको दिन पनि यहाँहरू सबैको शुभ रहोस् भन्ने ईश्वरसँग प्रार्थना गर्दै आज पनि सधैँ विभिन्न विषयहरूमा पार्टीका कुराहरू र पार्टीलाई लागेका आवश्यक विषयहरू जुन जुन छ त्यस विषयमा आफ्नो विचारहरू पार्टीको पक्षमा यहाँहरू समक्ष विशेष गरेर सिक्किमे नागरिक समक्ष राख्नेछु। र यहाँहरू सबैलाई यो आइतबारे कुराकानीमा स्वागत छ। राजीव पौडेलज्यू जोडिनु भएको छ, यहाँलाई गुड मर्निङ। सिधा भाइ हुनुहुन्छ याङतेन, यहाँ गुड मर्निङ। आरसी सिक्किमिस हुनुहुन्छ, RC sir good morning. Tikaram समाजी हुनुहुन्छ, गुड मर्निङ। जय नागरिक। पिडी शेर्पाजी हुनुहुन्छ, जय नागरिक, good morning sir. Dream big cap Sikkim जसले पनि पेज चलाउनुहुन्छ उहाँलाई गुड मर्निङ। तिलक कार्की हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। हरिकुमार छेत्रीजी हुनुहुन्छ, यहाँलाई good morning. Gazing Barmek cap good morning. Dhiren Rai हुनुहुन्छ, good morning. Akash good morning Akash. Dinesh Tamu हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। पासाङ भोटिया हुनुहुन्छ, गुड मर्निङ। एनबी राईजी हुनुहुन्छ, एनबीज्यू गुड मर्निङ। सुनिता रायङ राई हुनुहुन्छ, गुड मर्निङ बहिनी। यदुनाथ मिश्रज्यू, रोशन लिम्बूज्यू, उपेन्द्र कुमार प्रधान, मारिया दिलपाली म्याडम, यहाँ सबलाई good morning. Anil Nepal sir, Bhim नेपालज्यू, सञ्जीव छेत्री भाइ, रत्नकला म्याडम, आशिष राईज्यू, रोशन लिम्बूज्यू, यहाँलाई गुड मर्निङ। विकास थुलुङज्यू, एनबी राई, आज बल्ल 9 बजे। सिद्धार्थ राईज्यू गुड मर्निङ। पूजा रसाइली यहाँलाई good morning. Sike sir good morning. Sike sir म तपाईँलाई कल गर्नु पाएको छुइनँ, म आज इभिनिङ कल गर्छु सर। अशोक नेचाली राई हुनुहुन्छ, गुड मर्निङ। कमला राई हुनुहुन्छ, Kamala good morning. Salin Gurung good morning. Hemraj Adhikari sir हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। अर्पणा थुलुङ हुनुहुन्छ, यहाँलाई good morning madam. Bimal Rai good morning. Amar Rai, Prakash लकान्द्रीज्यू पनि हुनुहुन्छ, गुड मर्निङ। जसाङ लुङ्गा, जीवन राई, सोनु चामलिङ राई, अरुण सी राई, शुभराज राई, दिनेश दिलपाली राई, सोनाम गिर्मीज्यू, यहाँलाई सबलाई गुड मर्निङ। सुमन गुरुङज्यू, सुमति छेत्री म्याडम, सरिना बन्तावा बहिनी, आकाश सुब्बा, यहाँलाई गुड मर्निङ, नमस्कार। जर्बु सर गुड मर्निङ। जर्बु सर एकदम thank you, हिजो राम्रो तपाईँहरूको सभा भएछ, मिटिङ भएछ, तपाईँलाई सबलाई डिइसी मङ्गललाई बधाई छ सर। प्रदीप के राई हुनुहुन्छ, गुड मर्निङ। किङसोङ लेप्चा हुनुहुन्छ, गुड मर्निङ। टाँसी एन भुटिया हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। प्रधान विकास, यहाँलाई गुड मर्निङ, विकास प्रधान। गणेश अधिकारीजी हुनुहुन्छ, गुड मर्निङ। एचएम राईजी हुनुहुन्छ, गुड मर्निङ। तपाईँलाई जय नागरिक, तपाईँको पनि दिन शुभ रहोस्। सबिन कार्की हुनुहुन्छ, good morning. Helen Rai madam हुनुहुन्छ, गुड मर्निङ। खेमलाल पाण्डे भाइ हुनुहुन्छ, गुड मर्निङ भाइ। खुसिन छेत्री हुनुहुन्छ, Sangmit madam, madam good morning. हिजो सभाको लागि तपाईँलाई एकदम बधाई छ। खामरिमो प्रकाश पराजुलीज्यू हुनुहुन्छ, good morning Prakash sir. Keshar Rai, Tikadin Songdel हुनुहुन्छ, यहाँलाई गुड मर्निङ। शान्ति तामाङ म्याडम हुनुहुन्छ, गुड मर्निङ म्याडम। गणेश गुरुङ हुनुहुन्छ, गुड मर्निङ। यहाँहरू सबलाई जय नागरिक। र सेवा सर, सिके सर म भरे कल गर्छु, म टाइम नपाएर अलिकति व्यस्त भएछ। इन्द्रबहादुर लिम्बू हुनुहुन्छ, good morning. Citizen Action Party West Pandam पनि हुनुहुन्छ, गुड मर्निङ। भागी सुब्बा हुनुहुन्छ, निमा अङछु शेर्पा हुनुहुन्छ, निमा साङ्गे शेर्पा हुनुहुन्छ, प्रदीप के राई हुनुहुन्छ, यहाँलाई सबलाई गुड मर्निङ। म आफ्नो कुराहरू 5 मिनट भइसकेको छ र म कुराहरू राख्दै जानेछु र आफ्नो कुराहरू कमेन्ट्समा तपाईँले लेख्दै जानुहोस् है। डेभिड पनि हुनुहुन्छ, डेभिड जय मसी डेभिड। सुर्जा भुजेलजी हुनुहुन्छ, गुड मर्निङ सुर्जाज्यू। सरिता लिम्बू हुनुहुन्छ, जय क्याप। र आज ड्रिम बिग क्याप एकदम thank you. Om Prakash Thapa हुनुहुन्छ, गुड मर्निङ। समीर राई हुनुहुन्छ, गुड मर्निङ। किरण जिम्बाज्यू हुनुहुन्छ, जय नागरिक। लोकनाथ पौडेल, यहाँ सबलाई नमस्कार, गुड मर्निङ। र म आफ्नो कुराहरू राख्दै जानेछु। सर्वप्रथम त हामीले अस्तिको दिन मात्रै दिल्लीमा सिटिजन एक्सन पार्टीको नेसनल कोअर्डिनेटर को अफिसलाई सञ्चालन गर्ने निश्चय गरेर एउटा सभा दिल्लीमा सम्पन्न भएको छ र त्यो सभा मैले अध्यक्षता गरेँ र त्यस सभामा हाम्रो नेसनल कोअर्डिनेटर पबिन हाङ सुब्बाज्यू, हाम्रो पार्टीको स्पोक्स पर्सन महेश राईज्यू, अनि दिल्लीमा भएका हाम्रा पार्टीका सदस्यहरू, शुभचिन्तकहरूसँग बसेर दिल्लीमा एउटा अफिस स्टार्ट गर्ने निर्णय भएको छ र यहाँनिर नेसनल कोअर्डिनेटरको अफिस हामी दिल्लीमा इस्टाब्लिस गरेका छौँ। र यो अफिसलाई फुल्ली फङ्सनल गर्नको लागि केही समय हामीलाई लाग्छ र हामी यो 2026 को सुरुवातदेखि दिल्लीको नेसनल कोअर्डिनेटर्सको अफिसलाई फुल्ली फङ्सनल गर्नेछौँ। र किन हामीले दिल्लीमा अफिस इस्टाब्लिस गर्यौँ त पार्टीको भन्ने धेरैलाई जिज्ञासा हुनसक्छ। रिजनल पोलिटिकल पार्टी हो, रिजनल पार्टीले नेसनल क्यापिटलमा अफिसको के दरकार छ, आवश्यकता के छ भन्ने कुराहरू धेरैमा जिज्ञासा हुनसक्छ। किनभने यो इनिसिएटिभ सिक्किममा जति भएको पोलिटिकल पार्टीमध्ये रिजनल पार्टीले पहिलो हो, किन नेसनल पार्टीको त उहाँहरूको हेडक्वार्टर दिल्लीमै छ र उहाँहरूले दिल्लीमा आएर स्टेटको लागि कामहरू गर्नु सक्छ। दिल्ली चाहिँ हाम्रो राज्यको, देशको क्यापिटल हो र क्यापिटल भएको कारणले गर्दाखेरि हामीले केही पनि कामहरू गर्दाखेरि या नेसनल लेभलमा नेसनल लिडर्सहरूलाई सिक्किमको मुद्दा इस्युजहरू उठाउनुको लागि समय समयमा दिल्लीबाट, सिक्किमबाट 6 महिना, 5 महिना, वर्षमा एकताल आएर हामीले हाम्रो मुद्दाहरूलाई उठाएर हुँदैन। यहाँ निरन्तर हामीले हाम्रो इस्युजहरू, मुद्दाहरूमा नेसनल लिडर्सहरूलाई जानकारी गराउनु जरुरी छ। र अपोजिसन पार्टीलाई चाहिँ सिक्किम हाउसमा बस्नै दिँदैन। हगि अपोजिसन पार्टीले सिक्किम हाउस चाहिँ सिक्किमेको नभएर त्यो चाहिँ केवल रुलिङ पार्टीको जस्तो मात्रै छ र केही अफिसर्सलाई बस्नु दिइन्छ र त्यहाँनिर आएर अपोजिसन पार्टीले बसेर काम गर्ने त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। त्यो इन्भाइरोमेन्ट अहिले सिक्किममा छैन। त्यस कारणले गर्दाखेरि हामीले एउटा अफिस इस्टाब्लिस गर्दैछौँ। त्यो अफिसबाट, नेसनल कोअर्डिनेटरको अफिसबाट जति पनि सेन्ट्रल गभर्मेन्टको मिनिस्ट्रिजहरू छ त्यहाँनिर सिक्किममा भएको भ्रष्टाचार, धाँधली, सिक्किमलाई दिएको यहाँबाट दिल्लीले पठाएको योजनाहरूलाई जुन तरिकाले धाँधली हुन्छ त्यसलाई निरन्तर रूपमा हामी दिल्लीमा मिनिस्ट्रिजमा हाम्रो कुराहरू राख्नेछौँ। सिक्किमे जनताको पक्षमा त्यो अफिसले काम गर्नेछ। साथै अर्को चाहिँ के भने सिक्किमदेखि हाम्रो नजिकको ठुल्ठुलो राज्यहरू जस्तो वेस्ट बेङ्गाल, हाम्रो आसाम, बिहार हो र यो तिनवटा जो राज्यहरू हाम्रो नजिकमा, सिक्किमदेखि नजिकको ठुलो राज्यहरूमा चाहिँ त्यहाँको अर्थव्यवस्था त्यस्तो मजबुत नभएको कारणले गर्दाखेरि चाहिँ सिक्किमबाट जबको लागि पनि धेरैजनाहरू आज जसरी वेस्टर्न इन्डियामा हेऱ्यो भने गुजरात, महाराष्ट्र, साउदर्नपट्टि भने आन्ध्र, तामिलनाडु, कर्नाटका, जुन तरिकाको त्यो विकसित स्टेटहरू छ, ठुलो इकोनोमी छ त्यो स्टेटको र त्यहाँतिर जबहरूको लागि हाम्रो सिक्किमेजहरू आजकल सिक्किममा जब नपाएको कारणले गर्दाखेरि या जब पाए पनि सिक्किममा एकदमै कम्ती स्यालेरीमा काम गर्नु, गभर्मेन्टमा आज 10,000 15,000 रुपियाँ मात्रै जब गर्नुपर्छ। त्यस कारणले गर्दाखेरि सिक्किमदेखि बाहिर जान्छ धेरैजना, सिक्किमदेखि बाहिर आएर दिल्लीमा काम गरिरहेको छ र दिल्लीमा बसेका जति पनि सिक्किमिजहरू छ या दिल्लीदेखि बाहिर जस्तो गुजरातमा गएको छ, आन्ध्रामा गएको छ, कर्नाटकामा छ, महाराष्ट्रमा काम गर्दैछ सिक्किमको धेरैजना, उहाँहरूसँग पनि हाम्रो यो नेसनल कोअर्डिनेटरको अफिसले कोअर्डिनेट गर्नेछ, उहाँहरूसँग बातचितहरू गर्नेछ। अनि सिक्किममा भविष्यमा सिक्किमको इकोनोमीलाई स्ट्रेन्थन गरेर उहाँहरूले जुन तरिकाको जबहरू अहिले बाहिर गर्दैछ, सिक्किमभित्रै पछि जब कसरी क्रिएट गर्न सकिन्छ त्यसमा हामी उहाँहरूको आइडियाजहरू, विचारहरू लिनेछौँ। पढ्नको लागि स्टुडेन्टहरू हिमाचल प्रदेश यतैतिर धेरै आउँछ, पन्जाब आउँछ, दिल्ली आउँछ र उहाँहरूसँग यो अफिसले सबै तरिकाले कोअर्डिनेट गर्नेछ। अनि अझै दिल्लीमा त आजकल त ज्यादा सिक्किममा अपोजिसन पार्टीको कर्मचारीहरूलाई दिल्लीमा भिक्टिमाइज गर्ने प्रथा चलेको छ, सबलाई दिल्लीमा पठाउँछ र उहाँहरू दिल्लीमा आउँदाखेरि अपोजिसन पार्टीको भनेपछि इभन अफिसमा पनि उहाँहरूलाई राम्रोसँग बोल्दैन, उहाँहरूसँग डराउँछ स्टाफहरू बोल्नु र नौलो ठाउँमा उहाँहरू एक्लो फिल गर्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई सपोर्ट पनि गर्नको निम्ति जसरी जतिजनालाई अपोजिसन पार्टीको भिक्टिमाइज गरेर दिल्ली ल्याउँछ उहाँहरूलाई सपोर्टहरू गर्न, उहाँहरू दिल्लीमा आउँदाखेरि पहिलोचोटि आउँदा कतिवटा मद्दतहरू चाहिन्छ, बिमारीहरू आउँछ। रुलिङ पार्टीकोलाई त उहाँले सबले स्याहार्छ तर अपोजिसन सघाउनेलाई उहाँहरूले स्याहारिरहेको छैन। त्यो जम्मै जम्मै कामहरू चाहिँ यो नेसनल कोअर्डिनेटरको अफिसले गर्नेछ र सिक्किमदेखि बाहिर जति पनि रहनुभएका दिल्लीमा हुनुहुन्छ या गुजरातमा हुनुहुन्छ, हिमाचल प्रदेशमा हुनुहुन्छ, महाराष्ट्रमा, गोवामा जहाँ पनि हुनुहुन्छ, तपाईँहरूले हाम्रो अफिससँग दिल्लीमा भएको नेसनल कोअर्डिनेटरको अफिसमा सम्पर्क गर्नुहुनेछ।
गर्नु सक्नुहुनेछ र हामीले आवश्यक मद्दतहरू के गर्नुपर्छ त्यो पनि गर्नेछौँ। साथसाथै दिल्लीको नेसनल कोअर्डिनेटर्सको अफिसले बिस्तारै सिक्किममा अपोजिसन पार्टीमा काम गर्नेहरूले सिक्किममा गरी खाने अवसर पाएको छैन। इभन प्राइभेटमा जब गर्दाखेरि पनि आजकल विधायकको एमएलए को सिफारिस जरुरी भन्नु थालेको छ। एमएलए को सिफारिस छैन भने आज मेहनत गर्छु काम गर्छु भन्दा प्राइभेटमा जब पनि पाएको छैन र त्यसै बेरोजगार भएर बसिरहेको छ। र उहाँहरूको लागि पनि जबसम्म सिटिजन एक्सन पार्टीको या सिक्किममा राम्रो सरकार स्थापित हुँदैन, सबलाई इन्क्लुसिभ विकास गर्ने सरकार, सबैलाई नागरिकलाई नै हाम्रो देशको नागरिक हो, राज्यको नागरिक हो भन्ने भावनाको सरकार जबसम्म सिक्किममा बनिँदैन, त्यस्तो सरकार सिटिजन एक्सन पार्टीले मात्रै दिनेछ। र जबसम्म हाम्रो सरकार बनिँदैन तबसम्म बाहिर जबहरू जसलाई चाहिन्छ, आवश्यकता छ, बाहिर जब गर्नु उहाँहरू तयार छ भने उहाँहरूलाई हामी जबको लागि पनि मद्दत गर्नेछौँ। भ्याकेन्सिजहरू हाम्रो अफिसले फाइन्ड आउट गर्नेछ, पत्ता लगाउनेछ र त्यो भ्याकेन्सी अन्तर्गत हामी सिक्किमदेखि जबको लागि पनि तपाईँहरूलाई पठाउनेछौँ, मद्दत पुरा गर्नेछौँ। र फुल फ्लेजेड अफिस चल्नेछ र नेसनल कोअर्डिनेटरको अफिसको लागि सञ्चालन गर्नको निम्ति general secretaries, secretaries, joint secretaries र एक्जिक्युटिभ मेम्बर्सहरूको नियुक्ति भइसकेको छ, पार्टीले गरिसकेको छ। र यो पार्टीले यो अभियान लिएको छ, यो इनिसिएटिभ लिएको छ र नेसनल कोअर्डिनेटर दिल्लीमा स्टेसन हुनेछ, उहाँ ढुक्कै दिल्लीमा बस्नुहुनेछ र जम्मै जम्मै मिनिस्ट्रिजमा उहाँहरू सम्पर्क गर्नुहुनेछ। अहिले निरन्तर रूपमा फिनान्समा होस्, जलशक्तिमा होस् या डिजास्टरको लागि होस्, यसमा निरन्तर सम्पर्क गरिरहेको छ। र इभन प्रेसिडेन्टको अफिसमा पनि सिक्किममा भएको गलत कुराहरूलाई प्रेसिडेन्टको अफिसमा पनि जानकारी गराउने कामहरू दिल्लीको अफिसले गरिरहेको छ। र सर्वप्रथम यहाँहरूलाई यो मैले जानकारी गराएँ। र सिटिजन एक्सन पार्टी केवल हामी सत्ताको लालचमा पदको लागि मात्रै पार्टी होइन, हामी साँच्चै सिक्किमलाई नयाँ दिशामा अगाडि बढाउन चाहन्छौँ। सिक्किमको लागि, सिक्किमको लागि भरपुर अवसरले भरिएको सिक्किम निर्माण गर्न चाहन्छौँ। कसै पनि कहीँ पनि सिक्किमेहरू हेपिएर कसैसँग हेपिनु नपर्ने हामी सिक्किम निर्माण गर्ने यो महान अभियानमा छौँ। र हाम्रो पार्टीको सबै लिडर्सहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँ हामी सबले ज्यादा मेहनत गर्नु छ, ज्यादा काम गर्नुपर्छ। र पार्टीले अहिले राम्रो रेस्पोन्सहरू पाइरहेको छ र पार्टीलाई अझै मजबुत गर्नमा यहाँहरू सबैजना लागि पर्ने म आह्वान पनि गर्न चाहन्छु। र अर्को कुरा कि अहिले अब सिक्किममा पानीहरू बहुत पर्दैछ र डिजास्टर भइरहेछ, रोडहरू ब्लक हुँदैछ। सबभन्दा यसको असर, नकारात्मक असर नर्थलाई परिरहेको छ। मङ्गन डिस्ट्रिक्टमा सबैभन्दा ज्यादा असर पर्दैछ र एभ्री इयर यो डिजास्टरले सताइरहेको छ। यो अब यसलाई त सरकारले प्राकृतिक प्रकोप हो, हाम्रो हातमा केही छैन, केही गर्नु सक्दैन भनेर नै अहिलेसम्म टार्दै आएको छ। तर एसकेएम सरकार अब 7 साल सुरु भएको छ। 7 वर्षको सरकारमा पनि यो डिजास्टरलाई मिटिगेट गर्ने या डिजास्टरलाई यो जुन चाहिँ भलबाढीहरू आउँछ, पहिरोहरू आउँछ, यसलाई कसरी रोकथाम गरेर मान्छेको ज्यानमालको सुरक्षा गर्ने, मान्छेलाई आर्थिक बोझ मान्छेलाई नहोस्, आर्थिक रूपमा मान्छेलाई कसरी मजबुत गराउने भन्ने दिशामा केही काम पहल भएको छैन। र अब यसले नर्थले जतिको सामना गर्दैछ यो हामीले सोसियल मिडियाबाट देखिरहेको छौँ। र हामी नर्थको जुन चाहिँ अवस्था छ, नाजुक अवस्था छ, त्यो हेर्न पनि सिटिजन एक्सन पार्टीको टोली चाँडै नै हामी नर्थ डिस्ट्रिक्टको भ्रमण पनि गर्नेछौँ। त्यहाँ गएर त्यहाँको वस्तुस्थिति पनि हामी जानकारी लिनेछौँ, बुझ्ने नै छौँ। तर 2023 को अक्टोबरको जुन चाहिँ फ्ल्यास फ्लड भएको थियो, त्यो फ्ल्यास फ्लडले जुन चाहिँ तबाही भएको थियो, अघि तबाही भएकोमा अब मिनिस्ट्री अफ जल शक्तिले डिटेल उनीहरूले सर्वे गरेर सर्वे रिपोर्टहरू उहाँहरूको आइसकेको छ। र सर्वे रिपोर्टले जुन चाहिँ कुरा बताएको छ, जुन चाहिँ रिकमेन्डेसन्स गरेको छ, के के कामहरू गरिनु पर्ने र यो 2 वर्षको भित्रमा वर्तमान सरकारले के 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 काम गरेको छैनन्। केन्द्र सरकारले सैकडौँ करोड, हन्ड्रेड्स अफ करोड पैसा सिक्किमलाई दियो, तर त्यो पैसा कहीँ पनि त्यसको भिक्टिम, त्यस समय भएको भिक्टिमहरूलाई सहयोग पुर्याएको छैन। साथै त्यहाँदेखि जुन चाहिँ प्राकृतिक त्यो फ्ल्यास फ्लडले जुन चाहिँ क्षति पुर्याएको पुगेको छ, त्यो क्षतिलाई क्षतिपूर्ति गर्ने काम या अझै क्षति हुनुबाट कसरी रोकथाम गर्ने, त्यसमा के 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 पहल भएको छैन। र जल शक्तिले जुन चाहिँ स्टडी गर्यो, स्टडी गरेको रिपोर्टमा बताएको छ कि सबभन्दा यसको वर्स अहिले आएर त्यति बेला सबैभन्दा ज्यादा नर्थमा असर पर्यो, सबैतिर भएको छ।
तर यसको सबैभन्दा ब्याड इम्प्याक्ट, नराम्रो इम्प्याक्ट चाहिँ आज मल्लीले झेल्दैछ, मल्लीले झेल्नु परिरहेछ। किनभने मल्लीमा चाहिँ त्यो खोलाको जुन चाहिँ फ्लो भेलोसिटी हुन्छ कि त्यो चाहिँ टिस्टा रिभरको चाहिँ मल्लीमा आइपुग्दाखेरि चाहिँ त्यसको प्रवाह हुन्छ जुन चाहिँ खोलाको, त्यो चाहिँ गति चाहिँ एकदमै कमी भएको कारणले गर्दाखेरि, गतिको कमीको कारणले गर्दाखेरि चाहिँ सबैभन्दा ज्यादा चाहिँ सिल्ट अघि मुनि रिभर बेड चाहिँ मल्लीको ज्यादा उठेको छ। र करिबन उहाँहरूको स्टडीमा मल्लीमा मात्रै 14-15 मिटर चाहिँ हाइट बढेको छ खोलाको। त्यसको मतलब करिबन 40देखि लिएर 45 फिटसम्मको चाहिँ खोलाको हाइट बढेर चाहिँ आज मल्लीमा जो मल्लीवासी हुनुहुन्छ, पश्चिम बङ्गाल र सिक्किमप्रतिपट्टि बस्ने मल्लीवासीलाई सबभन्दा ठुलो थ्रेट भएको छ। त्यसरी नै टिस्टाको रिभर बेड 6देखि 7 मिटर बढेको छ भने अब सिक्किममा हेऱ्यो भने सिक्किमपट्टि चाहिँ सङ्कलनमा है सबभन्दा ज्यादा सङ्कलनमा 10 मिटर रिभरको हाइट बढेर सङ्कलनको राम्रो जमिनहरू सबै बगाइ लगेछ टिस्टाले, नदीले। र मामरिङमा है 2 मिटर मात्रै बढेको छ रिभर हाइट। त्यस कारणले गर्दाखेरि अहिलेलाई हेऱ्यो भने सिङताम ठिकै छ र वर्स इफेक्ट सबैभन्दा नराम्रो असर चाहिँ आज मल्लीले भोगिरहेको छ। र यसको लागि रिभर बेड जुन तरिकाले बढेको छ र आज मल्लीमा बसेको मान्छेहरूलाई, सिक्किमतिर बसेको सिक्किम मल्लीलाई सबैभन्दा ज्यादा असर परेको छ र त्यहाँका बासिन्दाहरू त्राही त्राहीमा छ र कति बेला खोला बढेर उहाँहरूलाई ठुलो नोक्सान हुन्छ भन्ने उहाँको डरमा छ, त्रासमा छ। तर मुख्यमन्त्री स्वयंले त्यो जग्गा भिजिट गरेको, डिस्ट्रिक्ट कलेक्टरले कतिपल्ट भिजिट गर्यो, तर यो करिब 2 वर्ष हुनु आँट्यो, कुनै पनि उहाँले इनिसिएटिभ लिएन। तर अस्ति पानी यो मनसुन स्टार्ट हुनुभन्दा अगाडि उहाँले डिसिल्ट गरेको नाममा मल्लीबाट चाहिँ या रम्फू र मल्लीमा उहाँले डिसिल्टेसनको कुरा गर्यो, त्यहाँनिर रिभर बेड बढेको छ र त्यसलाई हामीले निकालेको भनेर चाहिँ कोइरी जस्तो उहाँहरूले चाहिँ बहुत त्यहाँबाट धेरै बलुवाहरू बेच्यो। उहाँको कार्यकर्तालाई त्यो कामहरू दियो, ठेकाहरू दियो, त्यो ठेकाले चाहिँ उहाँहरूले कार्यकर्ताले काम पैसा रुपियाँ कमायो, त्यसले अझै वर्स इफेक्ट ल्यायो। किन भन्दाखेरि डिसिल्टेसन गर्दाखेरि या त्यो रिभर बेडलाई घटाउनु हो भने चाहिँ त्यो साइन्टिफिक मेथड अप्नाउनु पर्छ र वैज्ञानिक मेथड अप्नाएन, आफ्नै तरिकाले चाहिँ खालि त्यहाँको बलुवालाई चाहिँ पैसा देखेर चाहिँ निकाल्यो भने चाहिँ त्यसले असर पर्छ र त्यसको असर आज मल्लीवासीले भोग्दैछ। किन साइन्टिफिक डिसिल्टेसन भएन त्यहाँनिर, वैज्ञानिक रूपमा त्यहाँनिर कहाँको त्यहाँको बलुवालाई निकाल्नु पर्ने, कहाँको ननिकाल्नु पर्ने त्यो काम गरिएन। रम्फूमा पनि त्यही काम गर्यो र म स्वयंले सेक्रेटरी फरेस्टसँग यो विषयमा बात गरेँ, मैले फोन गरेर उहाँलाई सोधेँ। उहाँले सोद्धाखेरि उहाँको जवाब त्यही थियो कि होइन, त्यहाँनिर खोलाको बेडलाई अलिक घटाउने, खोलालाई अझै त गहिराउनुको लागि काम भएको भन्नुभयो। तर मैले उहाँलाई भने साइन्टिफिक तरिकाले भएको छैन त्यो चाहिँ, र वैज्ञानिक तरिकाले हुनुपर्छ, त्यहाँको जनतालाई थाहा छैन के हुँदैछ, जनताले थाहा पाउनुपर्छ भनेर कुरा गर्दाखेरि उहाँले मलाई यो विषयमा म हेर्नेछु र जानकारी गराउँछु भने, तर सरकार कसरी चल्छ सबलाई थाहा छ सिक्किममा। त्यस कारणले गर्दाखेरि फरेस्ट डिपार्टमेन्ट पनि लाचार भयो र उहाँहरूले कुरा कन्ट्रोल गर्नु सकेन र मल्लीलाई ठुलो थ्रेट भएको छ र 40-45 फिट माथि खोला आएर बजारलाई थ्रेट भएको छ र त्यहाँनिर बस्दै गरेका बासिन्दाहरूलाई थ्रेट भएको छ र यो जम्मै चाहिँ सरकारले जिम्मा लिनुपर्छ र सरकारको जिम्मेवारी हो र आफ्नो नागरिकहरूलाई कसरी सुरक्षा दिने, उहाँको ज्यान मालको सुरक्षा कसरी गर्ने, यसमा सरकारले तय गर्नुपर्ने। तर फ्ल्यास फ्लडको कारणले गर्दा यो भएको तबाहीमाथि सरकारले कुनै पनि काम नगरिरहेको हामी देखिरहेका छौँ। र यो दुःखको घडीमा म मल्लीवासीसँग तपाईँको म साथमा छु, तपाईँको दुःख तकलिफ म फिल गर्न सक्छु, बुझ्न सक्छु। र मल्ली स्वयं म हुर्केको, म बढेको ठाउँ, मेरो जन्मभूमि र मल्लीको अवस्था थाहा छ। र मल्ली बजार एउटा सानो बजार हो र एउटा सानो बजार जसरी धेरैवटा बजारहरू सिक्किममा मासिँदै गए, हराउँदै गए र यस्तै तरिकाले सरकारले मल्लीलाई ध्यान दिएन भने मल्ली बजार पनि बिस्तारै बिस्तारै हराउन सक्छ। र त्यहाँनिर भएको एउटा हस्पिटल थियो र हस्पिटललाई थ्रेट हुन्छ, क्षति हुन्छ भनेर सरकारले 10 करोडको नयाँ हस्पिटल निर्माण गर्ने डिसिजन लियो। तर त्यो 10 करोडमा मल्लीलाई चाहिँ प्रोटेक्सन दिएको हो भने मल्ली हस्पिटल पनि बाँच्थ्यो, मल्ली सबैजना बाँच्थ्यो होला। तर सरकारले आफ्नो प्रपर्टीलाई उहाँले सिफ्ट गर्ने भयो, तर पब्लिक प्रपर्टी, जनताको प्रपर्टीलाई सुरक्षित गर्ने सरकारले कुनै पनि पहल गरिरहेको छैन।
र यो दुःखको समयमा म तपाईँको साथमा छु। मैले भने मल्ली म हुर्केको, म बढेको ठाउँ हो अनि मल्लीसँग मेरो जीवन जोडिएको छ। मल्ली बजार नभएको भए भने हामी भरपेट सायद केटाकेटी मसिनो हुँदाखेरि हामी खान पाउँथेन होला। है मल्लीले हामीलाई दुःख पर्दाखेरि मल्लीले साथ दिएको छ। हाम्रो जे पनि बस्तीमा उब्जनी भएको उब्जेको कुराहरूलाई ल्याएर बेचेर दुई पैसाले कमाएर दुई पैसा लगेर घर परिवारलाई सुख दिने, घर परिवारमा केही खानेकुराहरू लिएर जाने बजार मल्ली बजार हो। र दसैँ तिहार आउँदाखेरि, चाडबाड आउँदाखेरि मल्ली बजारका व्यापारीहरूले हामीलाई उधारो लुगाफाटा नदिएको हो भने हाम्रो चाडबाडमा हामीले नयाँ लुगा लाउनु पाउँथेन होला। मल्ली बजारमा त्यो व्यापारीहरूले हाम्रो उत्पादनहरूलाई लगेर उहाँहरूले सिलगढीमा लगेर बेचिदिएर हाम्रो उत्पादनलाई नबेचिदिएको भयो भने हाम्रो कृषकहरूको उत्पादन कहीँ पनि बिक्री हुन्थेन, बजार पाउँथेन होला। मल्लीको व्यापारीहरूको सबभन्दा ठुलो सहयोग छ। मल्लीले धेरै ठुलो सहयोग गरेको छ। तर आज त्यही मल्ली आपातमा छ, त्यही मल्ली आज हेल्पलेस भइरहेको छ। मल्ली अब केही दिन पछाडि मल्ली जाने बाटोघाटो सब बन्द हुनेछ। अनि त्यस्ता भएका मल्लीलाई म आफै पनि चाहेर पनि मद्दत गर्न सकिरहेको छुइनँ, किनभने यो जम्मै कुराहरू हामी अपोजिसनमा बसेर होइन, यो सरकारले गर्नुपर्ने कुराहरू छ, सरकारबाट हुनुपर्ने कुराहरू छ। तर हामीले जति मल्लीलाई गर्नु सक्ने थियौँ, हिजो जति गर्नु सक्यौँ हामीले मल्लीको लागि गरेका छौँ। यो मल्लीवासीलाई तपाईँलाई सबलाई थाहा छ। र मलाई अझै थाहा छ कि मल्ली जोरथाङ अब यो रम्फू एकदम गरम ठाउँ हो है। र जब म पञ्चायत थिएँ, पञ्चायत हुँदाखेरि एकजना त्यस समय जोइन्ट सेक्रेटरी पञ्चायत हुनुहुन्थ्यो, उहाँ बादमा सेक्रेटरी भएर रिटायर्ड हुनुभयो, TW खाङ शेर्पा। उहाँ साह्रै राम्रो अफिसर र मैले धेरैजना भेटेको अफिसरमध्ये उहाँ एकजना मैले रुचाएको, साह्रै राम्रो, सिक्किमलाई माया गर्ने अनि काम गर्ने अफिसर उहाँलाई मैले देखेको। अनि उहाँले मलाई एक दिन भन्नुभयो, उहाँसँग मेरो म पञ्चायत भएपछि राम्रो चिनाजाना थियो, अनि उहाँले भनेको त्यो शब्दहरू, उहाँको भनाइको टोनहरू अझै पनि मेरो कानमा छ। अनि उहाँले मलाई भन्नुभयो एक दिन, औ गणेश, तिमीहरूको मल्ली साह्रै गरम, त्यत्रो एरिया कार्पेटिङ गरेको छ, कार्पेटिङ हटाएर त्यहाँनिर चाहिँ ढुङ्गा लाउनुपर्छ, ढुङ्गा बिछाऊ अनि मल्ली अलिकति शीतल हुन्छ भनेर एक दिन उहाँले मलाई भन्नुभयो। अनि त्यति बेला उहाँले भनेपछि मलाई स्ट्राइक भयो कि मेरो दिमागमा पस्यो कि साँच्चै नै मल्ली समर टाइममा चाहिँ मल्ली यति ज्यादा गरम हुन्छ कि माथिल्लो बजारबाट तल्लो बजार हेर्दाखेरि चाहिँ क्लियर देखिँदैन घाम लागेको बेलामा, यति साह्रो त्यहाँनिर एक खालको बाफ उड्छ, बाफ उड्ने गर्थ्यो बजारमा, अनि एकदमै ज्यादा गरम हुन्थ्यो। र जब हामी बजार आएर गाउँ फर्किनुभन्दा अगाडि एकदमै त्यो गरमले साह्रो पर्थ्यो, बजारमा बस्नु नै हामीलाई आपत हुन्थ्यो। त्यति बेला उहाँले भन्दाखेरि कार्पेटिङको कारणले ज्यादा गरम भएको, कार्पेटिङ हटाउनुपर्छ मल्लीबाट, कार्पेटिङ उकाउ, जति उकाउँछौ त्यति नै राम्रो हुन्छ भनेर उहाँले मल्ली अलिक शीतल हुन्छ भनेर उहाँले सुझाउ दिनुभयो। अनि त्यो उहाँको सुझाउलाई नै मैले दिमागमा राखिरहेको थिएँ। बादमा आएर मल्लीलाई काम गर्ने अवसरहरू मिल्यो र त्यस समय मल्लीलाई काम गर्ने अवसर हुँदाखेरि चाहिँ मल्लीको बजार एकदमै ठुलो स्ट्रेच छ है, त्यो होल एरियालाई कार्पेटिङ गरेको कारणले गर्दाखेरि रुखहरू त्यहाँनिर छैन, ग्रिनेरी छैन, त्यसले गर्दा मल्ली ज्यादा गरम हुँदैछ भनेर चाहिँ त्यहाँनिर इन्जिनियरसँग बातचित गरेर कसरी हुन्छ मल्लीलाई अलिक शीतल बनाउनुको निम्ति के उपाय खोजौँ भन्ने कुराहरू हुँदाखेरि मल्ली बजारलाई है, मल्ली बजारको सुन्दरीकरणको योजनाहरू बनियो, मल्ली बजार ब्युटिफाई गर्ने कुराहरू भयो। त्यस समय आधा भागलाई जो कार्पेटिङ गरेको छ त्यो कार्पेटिङलाई चाहिँ आधा चाहिँ स्टोन लगाउने अनि आधालाई चाहिँ कार्पेटिङ गर्यो भने अनि त्यहाँनिर बिचमा प्लान्टेसनहरू गर्यो, ग्रिनरी मेन्टेन गर्यो भने मल्ली धेरै शीतल हुन्छ विन्टर समरमा पनि भन्ने कुराहरू निस्केको कारणले गर्दाखेरि मल्लीमा आधा चाहिँ त्यहाँनिर चाहिँ कार्पेटिङ हटाएर त्यहाँनिर नानीहरू खेल्ने ठाउँ पनि बनाउने, रुखहरू पनि रोप्ने, ग्रिनरी पनि मेन्टेन गर्ने अनि त्यहाँनिर चाहिँ राम्रो स्टोन लगाएर मल्लीको गर्मीलाई अलिकति घटाउनुपर्छ, किनभने कार्पेटिङ हुँदाखेरि त्यो कार्पेटिङलाई अझै ज्यादा गरम हुन्छ भनेर त्यसरी मल्लीको एउटा परिकल्पना भयो। र त्यहाँ साथसाथै एउटा फाउन्टेन पनि बनायो, किन फाउन्टेनले अलिकति धेरै शीतल हुन्छ हगि, त्यो फाउन्टेन चल्दाखेरि त्यहाँ वरिपरि बस्दाखेरि एकदम शीतल हुन्छ, आराम हुन्छ र त्यहाँनिर ग्रिनरी मेन्टेन गर्नुपर्छ भने मल्ली बजारलाई फाउन्टेन पनि बनाइयो। अनि त्यसरी मल्ली बजारको सुन्दरीकरणको अनि साथसाथै मल्लीमा चाहिँ हामीले त्यहाँका युवाहरूसँग बसेर सल्लाह गरेको थियौँ कि त्यहाँनिर हामी ज्यादा टुरिज्मसँग फोकस गर्नुपर्छ, अब टुरिज्म रिलेटेड एक्टिभिटी हुनुपर्छ भनेर त्यसरी निर्माण गरेको मल्ली। तर अस्ति मैले देखेँ कि त्यो भएको टाइल्सहरू जति पनि छ जम्मै उक्काउने कामहरू हुँदैछ, त्यो तोड्ने कामहरू हुँदैछ। फाउन्टेनलाई पनि तोडेर त्यहाँ पनि जम्मै है एसकेएम सरकार आए पछाडि फाउन्टेनलाई एकै दिन पनि चलाएन। किन चलाएन हो त्यो उहाँहरू जान्दछ मल्ली बजारको फाउन्टेनलाई है। तर त्यो फाउन्टेन पनि अहिले देखेँ मैले हटाएँ उहाँहरूले, फाउन्टेन पनि पुरेको छ है। मल्ली बजारमा एउटा राम्रो फुटबल ग्राउन्ड बनाउनु पर्छ भनेर फुटबल ग्राउन्ड निर्माण गर्यौँ, त्यो ग्राउन्ड पनि आज फङ्सनल छैन, 2 साल भयो त्यो ग्राउन्डमा नानीहरू खेल्नु पाएको छैन, त्यसलाई रिभाइभ गर्ने पनि कुनै एक्टिभिटी भएको छैन भने आज त्यसरी कामहरू हुँदैछ। र एउटा पहिला त्यो जुन चाहिँ मल्ली बजारको एक्टिभ काम गर्दाखेरि एउटा साइन्टिफिक अप्रोच अप्नाएर है, मल्ली बजारका ज्यादा गरम भएको कारणले धेरैजना त्यहाँको छोराहरू मल्ली बजारका वासीहरू चाहिँ टिस्टा खोलाले बगाएर लगेको छ, किनभने उहाँहरू टिस्टा नदीमा गरम हुँदाखेरि पौडी खेल्नु जान्थ्यो। र हामीले त्यो मल्ली बजारको सुन्दरीकरणको योजनामा एउटा स्विमिङ पुल हुनैपर्छ, किनभने प्राय त्यो गभर्मेन्टले बनाउनुपर्छ स्विमिङ पुल भनेर त्यो पनि टेन्डर गरेर त्यो पनि प्रोजेक्ट थियो। त्यो स्विमिङ पुल पनि आज कहीँ बनिएको हामी देख्दैनौँ। कहाँ लग्यो त्यो स्विमिङ पुलको प्रोजेक्ट थाहा छैन, किनभने प्राइभेट स्विमिङ पुल जसले पनि बनाउनु सक्छ, तर त्यहाँनिर त धनी पैसा हुने मान्छे पैसा तिरेर मात्रै स्विमिङ गर्नु सक्छ, तर गरिबको नानीहरू कहाँ जाने? उहाँहरू खोलामै जान्छ। खोला खेल्नु जाँदाखेरि धेरैजना बगाएको छ र उहाँहरूको ज्यान बाँच्नुपर्छ भनेर हामीले स्विमिङ पुलको प्रोजेक्टहरूदेखि लिएर मल्ली बजारको सुन्दरीकरण जम्मै कुरो हामी गरेको थियौँ। तर त्यो प्रोजेक्टहरू कम्प्लिट नहुँदाखेरि एसकेएम सरकार आयो। एसकेएम सरकारले त्यो प्रोजेक्टलाई कन्टिन्युटी दिनुपर्नेमा चाहिँ उहाँले निरन्तर रूपमा तोडिरहेको हामी देख्दैछौँ। र उहाँले तोडेको साइन्टिफिक रिजनहरू छ। मैले अघि भने मल्ली बजार जुन चाहिँ गरम छ, गरमलाई हामीले चाहिँ नियन्त्रण गर्नु, टेम्परेचरलाई कन्ट्रोल गर्नुको लागि आधामा त्यहाँनिर टाइल्सहरू लाउने, स्टोन लाउने कामहरू भयो। तर त्यति बेलाको इन्जिनियर्सले पनि सही तरिकाको रिसर्च नगरेको कारणले गर्दाखेरि, उहाँले त्यति साह्रो स्टडी नगरेको कारणले गर्दा हामीले पनि इन्जिनियर्समाथि भर पर्यौँ, विश्वास गऱ्यौँ। उहाँले ब्ल्याक टाइल्सै लगाइदियो है कि कालोले चाहिँ त्यति ज्यादा चाहिँ त्यो कोटा स्टोन लगाए तापनि सनलाइटलाई रिफ्लेक्ट गर्दैन जति लाइट कलरले रिफ्लेक्ट गर्छ। त्यस कारणले त्यहाँनिर हुनुपर्थ्यो लाइट कलरको लगाउनु पर्थ्यो, तर ब्ल्याकै लगाएको कारणले गर्दाखेरि त्यो लेभलमा त्यहाँको टेम्परेचर घटेन होला, तर त्यो रातको समयमा छिट्टो त्यो सेलाउँछ र सेलाएको कारणले गर्दा इभिनिङमा नानीहरू मजाले हिँड्नु सक्छ, साइक्लिङ गर्नु सक्छ र मल्ली बजार अलिकति इभिनिङ टाइममा बाहिर निस्किनु सकोस्, खोलामा नजाओस् भन्ने हिसाबमा हामीले वैज्ञानिक तौरमा यो गरेका कुराहरू। तर अब अहिलेको सरकार देख्छु पहिलाकोले गरेको जम्मै तोड्नुपर्छ, अघि पहिलाको नाम निशान जम्मै मेटायो भने मात्रै हाम्रो नाम रहन्छ भनेको तरिकाले काम गरिरहेको छ। र जुन चाहिँ मल्ली बजारलाई आज त्यहाँको भएको टाइल्सहरूलाई तोड्ने कामहरू हुँदैछ, त्यो वैज्ञानिक तौरमा भएको भने हाम्रो पनि समर्थन छ। अघि अझै हामीले जुन तरिकाले सोचेर मल्लीलाई बनाएका थियौँ त्योभन्दा पनि अझ उहाँले वैज्ञानिक रिजन्सहरू फाइन्ड आउट गरे भने वेल एन्ड गुड, राम्रो। अघि मल्लीको पछाडि त्यहाँबाट जोरथाङमा पनि त्यस्तै तरिकाले त्यहाँनिर पनि कामहरू गरियो। र यो माथि चाहिँ सरकारले काम गर्दाखेरि चाहिँ वैज्ञानिक तौर अपनाउनु पर्छ, साइन्टिफिक रिजन लजिकहरू हुनुपर्छ र लजिक बिनाको कामले कहीँ न कहीँ ठुलो रूपमा नोक्सानी हुनसक्छ। र आज मल्लीलाई चाहिँ किन अघि त्यो लास्ट इयर पनि त्यतिकै पानी परेको थियो, तर यो पालि आज किन ज्यादा क्षति हुँदैछ भने त्यहाँ अवैज्ञानिक तरिकाले डिसिल्टेसनको कामहरू गरेको छ, त्यसले गर्दाखेरि असर भएको छ। र मल्लीवासीहरूसँग तपाईँको साथमा हामी छौँ र भावनात्मक रूपमा सधैँ तपाईँहरूकै साथमा छौँ र सरकारले चाँडोभन्दा चाँडो मल्लीलाई सुरक्षा गर्नको निम्ति, मल्लीलाई जोगाउनको निम्ति उहाँले पहल गर्नुपर्छ। यो सरकारलाई आह्वान पनि गर्न चाहन्छु, सरकारबाट ठोस कामहरू त्यहाँनिर हुन सकोस् भन्ने यही सरकारलाई बिन्ती पनि गर्न चाहन्छु। अनि अर्को कुरा कि हामीले बार बार यो कुरा भन्दै आएका छौँ कि सिक्किम ऋणमा डुबिसकेको छ। र अस्ति एकजना वरिष्ठ मन्त्री, सरकारको मन्त्री महोदयको भाषण पनि हामी सुन्दै थियौँ कि उहाँले भन्दै थियो कि सिक्किमको भविष्य छैन भनेर, है आउने पिँढीले दुःख पाउँछ भनेर सिक्किममा त भविष्य छैन भनेर चाहिँ उहाँले भन्नुभयो, एक्सेप्ट गर्नुभएको छ। यो चाहिँ वरिष्ठ मन्त्रीले हो। किन भविष्य छैन त? है उहाँले त्यसै भनेन, उहाँलाई थाहा छ कि सिक्किमको फ्युचर राम्रो छैन। है आज हामी जसो तसो जिन्दगी जियौँ तर आउने पिँढीको राम्रो छैन भनेर भन्दै थियो। किन भनेको छैन भने हिजोअस्ति यो डेटा पनि आएको छ कि यो एउटा डेटा आएको छ है, यो अब यो डेटा चाहिँ के भन्छ भने चाहिँ पर क्यापिटा आउटस्ट्यान्डिङ लायबिलिटी भन्छ, प्रति व्यक्ति हगि, प्रति व्यक्ति चाहिँ हामी सिक्किमलाई चाहिँ ऋण कति छ अघि, त्यस ऋणको भार जुन चाहिँ सिक्किमलाई प्रति व्यक्तिप्रति ऋणको भार छ, त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमको भविष्य आउने दिनमा राम्रो छैन। इन्डियामा प्रति व्यक्ति सबैभन्दा ज्यादा ऋणको भारी बोक्ने मान्छे सिक्किमै हो। र यो डेटाले के भन्छ भने 2,23,453 रुपियाँ चाहिँ आज सिक्किममा हर्द प्रत्येक नागरिकमाथि, आज जन्मिएको 2 दिनको नानी बालकलाई पनि 2,23,000को ऋण छ, बाँकी छ। अनि इन्डियामा चाहिँ यो हाइएस्ट, इन्डियामा यतिको ऋण चाहिँ कुनै कुनै राज्यलाई छैन। हामीदेखि छिमेकी राज्य वेस्ट बेङ्गाल हो। वेस्ट बेङ्गालमा प्रति व्यक्ति ऋण कति छ? 66,132 रुपियाँ मात्रै छ। यतापट्टि बिहारलाई हेऱ्यो भने प्रति व्यक्ति ऋण बिहारको मान्छेलाई 24,855 रुपियाँ मात्रै छ। उत्तर प्रदेशमा हेऱ्यो भने 32,311 रुपियाँ मात्रै छ। नागाल्यान्डलाई हेऱ्यो भने 80,000 रुपियाँ मात्रै छ। मणिपुरलाई हेऱ्यो भने 59,000 रुपियाँ मात्रै छ। मिजोरामलाई हेऱ्यो भने 1,12,000 मात्रै छ। भने सबभन्दा ज्यादा ऋणको भारी चाहिँ सिक्किममा छ। अनि यो ऋण पनि सबभन्दा ज्यादा चाहिँ बितेको 6 वर्षमा एसकेएम सरकारले लिएको छ। एसकेएम सरकारले लिएको ऋण चाहिँ करिबन करिबन यो 6 वर्षमा 20,000 करोड लोन लिएको छ, ऋण लिएको छ। यो लोन लिएर कहाँ विकास भयो, के काम गरे, कसैलाई पत्ता छैन, कसैलाई थाहा छैन यो पैसा कहाँ गयो हगि। किनभने एसकेएम सरकार आउनुभन्दा अगाडि सिक्किमलाई केवल 6,000 करोडको मात्रै ऋण थियो, अहिले सिक्किमलाई 26,000 करोडको ऋण छ भने यो 20,000 करोड चाहिँ 6 वर्षमा लिएको छ। भने अझै 4 वर्षमा एसकेएम सरकारले कति ऋण लिने हो, यो लोन लिएर सिक्किमलाई कतिसम्म डुबाउने हो, त्यो हामी अनुमान मात्रै गर्न सक्छौँ हगि। र यो विषयमा हामी केन्द्र सरकारलाई, फिनान्स मिनिस्टरलाई हामी भन्ने प्रयास गरिरहेछ, हामी भनिरहेछ, बताइरहेको छौँ। र अस्ति हाम्रो यही विषयमा नेसनल कोअर्डिनेटरले बात पनि गर्नुभएको छ। भने अब ज्यादा ऋण लिँदाखेरि राज्यलाई के हुन्छ त? ऋणको बोझ ज्यादा हुँदै गएपछि अब यसमा पनि भन्ला ऋण लिनु राम्रो नराम्रो होइन भनेर भन्ला कि अहिले पनि इन्सपायर भन्ने योजनामा वर्ल्ड ब्याङ्कबाट ऋण लिइरहेको छ। इन्सपायरले कतिलाई फाइदा हुँदैछ सिक्किममा, तपाईँलाई यादै छ। र यसले के हुन्छ, ज्यादा ऋणको बोझ राज्यलाई बढ्दै गए पछाडि चाहिँ के हुन्छ भने चाहिँ पूर्वाधार निर्माणमा सरकारले खर्च गर्नु सक्दैन, स्वास्थ्य सेवामा, हेल्थ केयरमा सरकारले खर्च गर्नु सक्दैन, शिक्षा व्यवस्थामा सरकारले खर्च गर्नु सक्दैन, अनि गाउँको विकास, ग्रामीण विकास अनि साथै यो वेलफेयर स्किम्सहरूमा, कल्याणकारी योजना जहाँ चाहिँ सोसियल सेक्युरिटी स्किम्सहरू चाहिन्छ, जस्तो ओल्ड एज पेन्सन टाइमली दिनु सक्दैन, अन्य भत्ताहरू दिनु सक्दैन, अघि मान्छेको घर टाइममा बनाइदिनु सक्दैन, धेरै कुराहरू यहाँनिर असर हुँदै जान्छ र ज्यादा ऋणको बोझ बढ्दै गयो भने यसरी असर हुँदै जान्छ। आज सिक्किममा हेर्नुहोस्, हस्पिटलमा जाँदाखेरि तपाईँको हरेक कुरा किन किन्नुपर्छ, हेल्थ केयरमा खर्च गर्ने सरकारकोमा पैसा बाँच्दैन। आज पूर्वाधारहरू हेर्नुहोस्, रोडको हालत हेर्नुहोस् सिक्किममा है। र इन्डियामा सिक्किम मात्रै राज्य हो जहाँनिर चाहिँ सरकारले रोड खनेर पनि कम्पेन्सेसन मान्छेलाई दिएको छैन, अन्य राज्यमा पाउँछ है। आज पूर्वाधारको निर्माण ठिकसँग भएको छैन। ग्रामीण विकास, आज ग्रामीण अर्थव्यवस्था धराशयी भयो, रुरल इकोनोमी सबै बर्बाद भयो, केही पनि गाउँमा आउने बाटो छैन, पैसा रुपियाँ आउने कहीँ ठाउँ छैन। सोसियल सेक्युरिटी, सामाजिक सुरक्षाको कार्यक्रमहरू सरकारले चलाउनु सक्दैन, केवल च्यादर बाँड्ने कहिले भन्दाखेरि चुनावको मुखमा बाँड्छ, घर चुनावको मुखमा बाँड्छ। यो सोसियल सेक्युरिटी स्किम्सहरू, जनतालाई चाहिने यो कल्याणकारी योजना निरन्तर रूपमा चल्नुपर्ने, यो सरकारले चलाउनु सक्दैन। यसको असर यसरी पर्दै जान्छ र यसले गरिबी अझै बढ्छ, गरिबी घट्नुमा मद्दत गर्दैन। अनि यसले चाहिँ यस्तो ज्यादा सरकारले ऋण लिँदै गयो भने चाहिँ आर्थिक असमानता बढेर जान्छ, धनी धनी हुँदै जान्छ, गरिब गरिब हुँदै जान्छ र यो समाजमा आर्थिक असमानता, धनी र गरिबको फाँका जुन चाहिँ ग्याप छ त्यो अझै बढेर जान्छ भन्ने चाहिँ यो अर्थशास्त्रीको भनाइ छ। अर्को चाहिँ आर्थिक विकासमा कमी आउँछ, इकोनोमिक विकास डेभलपमेन्ट स्लो हुँदै जान्छ अनि साथै मान्छेको आय स्रोत चाहिँ स्ट्याग्नेसन पोजिसनमा आउँछ। आय स्रोत चाहिँ एक ठाउँ गएर ठप्पै हुन्छ, त्यहाँदेखि आय स्रोत मान्छेको बढ्नु सक्दैन। जसरी अहिले प्रत्येक मान्छे परिवारलाई 9,000 10,000को नोकरी दिएको छ, आय स्रोतको स्ट्याग्नेसन छ, त्यहाँबाट बढ्नु सक्दैन। हौ त्यो तरिकाले मान्छेको कृषकहरूको आय स्रोत पनि बढिरहेको छैन र त्यो कृषकहरूलाई पनि असर पर्छ र आय स्रोतमा चाहिँ वृद्धि हुँदैन, यसमा चाहिँ ठप्प हुन सक्छ। अनि यसले प्राइभेट सेक्टरलाई पनि असर पर्छ र प्राइभेट सेक्टरलाई पनि असर पर्दाखेरि के हुन्छ भने विक कन्ज्युमर डिमान्ड हुन्छ। दोकानबाट मान्छेले के सामानहरू किन्नु सक्दैन, यहाँनिर चाहिँ कन्ज्युमरको डिमान्डै कम्ती हुँदै जान्छ र व्यापारमा यसले नराम्रो असर पर्दै जान्छ र व्यापार कम्ती हुँदै जान्छ र व्यापारीहरू पनि दिनभरि दोकानमा बस्नुपर्छ तर पहिला जस्तो राम्रो व्यापार हुँदैन। र यो अर्को चाहिँ हामी डेट ट्र्याप भन्छ, यो ट्र्यापभित्र फँसी जान्छौँ कि त्यहाँबाट ऋण नलिकन हामी सरकार चलाउनै सक्दैनौँ। अझै ज्यादा ऋण, आज सिक्किम चाहिँ डेट ट्र्यापमा फँसिसकेको छ। यो सालभन्दा अर्को साल ज्यादा ऋण लिनुपर्छ, अर्को सालभन्दा अर्को साल ज्यादा ऋण लिनुपर्छ, किनभने यसले चाहिँ ऋण लिनु सकेन भने अब राज्य चल्नु सक्दैन, त्यस्तो स्थितिमा पुग्छ। र त्यसले गर्दाखेरि स्टेटले अझै ज्यादा ऋण लिनुपर्ने अवस्था हुन्छ, डेट ट्र्यापमा हामी फस्दै जान्छौँ। अनि यसले गर्दाखेरि चाहिँ पुरानो लोनहरू तिर्नुको लागि पनि ऋण लिँदै जानुपर्छ। र यसरी चाहिँ हाम्रो यो विकास चाहिँ ठप्प हुँदै नै जान्छ। र यसरी आज सिक्किममा जुन चाहिँ कुराहरू भइरहेको छ, जुन चाहिँ घटनाक्रम भइरहेको छ, आज आर्थिक विकास भएको छैन, ग्रामीण विकास भएको छैन, व्यापारीको व्यापार फस्टाएको छैन, व्यापार वृद्धि भएको छैन, मान्छेहरूको आयस्रोतको वृद्धि भएको छैन, यो जम्मै कुरो चाहिँ हामी चाहिँ ज्यादा चाहिँ पर क्यापिटल डेट एकदम हाई भयो, ऋण ज्यादा भयो प्रति व्यक्ति। र यसलाई कसरी इकोनोमीलाई अब अर्थव्यवस्थालाई मजबुत गरेर अगाडि रोड म्याप के हो भने एसकेएम सरकारले दिन सकिरहेको छैन। अगाडि रोड म्याप के हुन्छ, यो डेट ट्र्यापबाट सिक्किमलाई कसरी बाहिर निकाल्ने, त्यो भिजन, त्यो सोच दिन आज सरकार सक्षम भएको छैन, पुरा विफल भएको छ। त्यसकारणले गर्दाखेरि जबसम्म यो सोच, यो भिजन र यो डेट ट्र्यापबाट बाहिर सिक्किमलाई कसरी निकाल्ने त्यसमा स्पष्ट कार्यक्रम सरकारको हुँदैन, तबसम्म चाहिँ तपाईँकै गाउँको एमएलए हुँदाखेरि, तपाईँको परिवारको एमएलए, तपाईँ परिवारको मन्त्री हुँदा, तपाईँको गाउँकै मुख्यमन्त्री हुँदाखेरि पनि भलाइ हुनेवाला छैन, उत्थान हुनेवाला छैन। त्यस कारणले गर्दाखेरि नै आज केही मन्त्रीहरूले यो कुराहरू बुझ्नु भएछ, मलाई खुसी लागेको छ, उहाँले रियलाइज गर्दैछ र केही विधायकहरूले पनि रियलाइज गरेको छ कि उहाँलाई थाहा छ कि उहाँहरू त काम गर्नु चाहन्छ, एमएलएहरू काम गर्नु चाहन्छ, मन्त्री काम गर्नु चाहन्छ, अफिसर्स काम गर्नु चाहन्छ, तर उहाँहरूको माथि बसेको मुख्यमन्त्री नै उहाँकै सोच ठिक छैन, उहाँकोमा भिजनै छैन। उहाँले त जानेको भनेको त भ्रष्टाचार गरेर ल्याएर थुपारेको पैसा बाँड्नु बाहेक उहाँले केही पनि जान्दैन हगि। अनि खालि त्यो बाहेक चाहिँ उहाँकोमा एकदम उहाँ चाहिँ दिमाग चाहिँ हलो खाली हो। त्यस कारणले गर्दाखेरि चाहिँ सिक्किमलाई यो असर पर्दैछ, नत्र त सिक्किममा पनि राम्रो मान्छेको कमी होइन, राम्रो मान्छेहरू छ हगि, उहाँहरू काम गर्नु चाहन्छ, तर जबसम्म एक नम्बर ठिक हुँदैन, माथि राम्रो मान्छे हुँदैन, भिजनको साथमा हुँदैन, तब मुनिको मान्छेहरूको केही पनि लाग्दैन। यो चाहिँ सिक्किममा स्पष्ट भएको छ र यो मन्त्रीले बोलेको कुराहरू यो उहाँले यथार्थ कुराहरू नै निकालेको छ। र तर यसमा चाहिँ अब उहाँले चाहिँ अलिकति जनतालाई दोष दिँदै थियो, मान्छेलाई दोष दिने, युवाहरूलाई दोष दिँदै थियो, त्यो चाहिँ गलत हो। किन सरकारको प्रोग्राम पोलिसिजले जनतालाई गाइड गर्नुपर्छ ताकि जनता आफैले म गरी खान्छु भनेर हुँदैन। जबसम्म एउटा इकोसिस्टम बिल्ड हुँदैन, त्यहाँ गरी खाने अवसरको लागि एउटा सिस्टम बनिँदैन, तबसम्म जनताले चाहेर पनि केही गर्न सक्दैन, युवाले चाहेर पनि केही गर्न सक्दैन। र पोलिसी ल्याप्सेस हो, सिक्किममा राम्रो पोलिसिस निर्माण भएको छैन, त्यसले सिक्किमलाई धेरै असर परिरहेको छ। यो कुराहरू मैले जानकारी गराएँ र यसमा अब बोल्दाखेरि धेरै लामो हुन्छ र तपाईँसँग भेटघाट गरेको बेलामा अवश्य पनि यसमा चर्चाहरू हामी गर्नेछौँ। अघि अर्को केही दिन अगाडि सोसियल मिडियामा एसकेएम पार्टीका लिडर्सहरूले हाल्नुभएको सोसियल मिडिया पेजबाट मैले एउटा फोटो देखेँ अघि, र स्पष्ट त्यो फोटोमा लेखिएको छैन के हो, तर यो फोटो एकजना पुलिस अफिसर, सिनियर एसपी हुनुहुन्छ, उहाँ ऱ्याङ्कमा सिनियर एसपी हुनुहुन्छ र सिनियर एसपीले एकजना एएसआईलाई खदा लगाएर बुके दिएर उहाँले welcome गर्नुहुँदैछ र सिनियर एसपी फुल ड्रेसमा छ र एएसआई जो पनि सिक्किम पुलिसको एएसआई हुनुहुन्छ उहाँ खदा लगाइरहेको छ, उहाँ ड्रेसमा हुनुहुन्न र उहाँ ड्रेसको पुलिस होइन, किनभने उहाँ सिएम सेक्युरिटीमा हुनुहुन्छ र चिफ मिनिस्टरको सेक्युरिटीमा उहाँ हुनुहुन्छ। र एउटा यो कार्यक्रममा साइडमा मन्त्री, एमएलए, विधायक पनि हामी बसेको देख्छौँ। उहाँ एएसआईको अगाडि सायदमा मन्त्री बसेको छ र सिनियर एसपीले यसरी welcome गर्दैछ र पुलिस अफिसर्सहरू सबै ड्रेसमा देखिँदैछ। अब यो अलिकति उहाँले जुन चाहिँ कार्यक्रमको विषयमा लेख्नुभएको त्यो एउटा ब्याडमिन्टन कोर्टको इनागुरेसन प्रोग्राम हो र त्यो प्रोग्रामको फोटो भनेर उहाँले हाल्नुभएको छ। तर अब यसो हेर्दाखेरि यो साधारण लाग्न सक्छ फोटो, तर पुलिस भनेको हगि, पुलिस भनेको ल एन्ड अर्डर मेन्टेन गर्नुपर्ने हो।
र पुलिस भनेको चाहिँ उहाँहरूले चाहिँ सबैभन्दा ज्यादा सिस्टमलाई मान्ने हो र पुलिसले नै सिस्टमलाई मान्छ, सिनियरिटीलाई भ्यालु गर्छ, कदर गर्ने हो। तर त्यहाँनिर एएसआई उहाँले कुनै पनि के भन्ने कुनै पनि अब उहाँको यो प्राइभेट फङ्सन अफिसियल फङ्सनमा सिनियर एसपीले सीएम सेक्युरिटी एकजना अधिकारीलाई यसरी welcome गर्नु, यसरी उहाँलाई फुलगुच्छा दिएर मन्त्रीको अगाडि त्यहाँ उहाँसँगै मन्त्रीलाई राख्नु अनि सिनियर एसपी अगाडि चाहिँ फाल्टै अलग्गै चेयरमा गएर कहीँ बाहिरपट्टि बस्नु वा सिनियर अफिसर्सहरू एसपी ऱ्याङ्क डिएसपीहरू चाहिँ पर पर अनि मन्त्रीको छेउमा सीएम सेक्युरिटीमै भएको कारणले गर्दाखेरि नै एएसआईलाई राख्नु भने कतिको उचित हो। यसबाट पुलिस चाहिँ डिसिप्लिन रहित भइसकेको छ सिक्किम पुलिस। र सिक्किम पुलिस पनि अब मुख्यमन्त्रीको नजिकको मान्छे जो कोही पनि होस् हगि ऱ्याङ्क होइन, तर मान्छे चाहिँ को मान्छे चाहिँ मुख्यमन्त्रीको नजिक छ उसलाई नै खुसी पार्नुपर्छ भन्ने खालको सोचमा विभागै गइसकेको हो कि जस्तो लाग्दैछ, यो हुनसक्छ। र यसमा अलिकति जानकारी अहिले लिँदै जाँदाखेरि कि थाहा पायो कि सिक्किममा आएका आइपिएस अफिसर्सहरू, आइपिएसहरू धेरैजना डेपुटेसन सिक्किमबाट बाहिर जाँदा सिक्किमदेखि डेपुटेसनमा बाहिर जान रुचाउँदैछ, सिक्किममा बस्नु उहाँ रुचाइरहेको छैन। किनभने अब पुलिस भनेको के भन्दाखेरि चाहिँ पुलिसमा सबैभन्दा ज्यादा डिसिप्लिन मेन्टेन हुनु पर्यो। प्राइभेट फङ्सनमा यस हामी जब काम गर्दैनौँ, हामी प्राइभेट फङ्सनमा हामी सबै इक्वेल हो, मान्छे इक्वेल हो। तर जब जिम्मेवारीको आउँछ, पोस्टको कुरा आउँछ, त्यति बेला हाइरार्कीलाई मान्नै पर्छ, मेन्टेन गर्नै पर्छ। तर आज सिनियर एसपीको हालत यस्तो छ भने म उहाँलाई दोष लाउन चाहदिनँ, तर व्यवस्था सिस्टम यस्तो आज सिक्किममा बनिएको छ। किनभने उहाँ एएसआई जो पनि हुन्छ सिक्किमको मुख्यमन्त्रीको सेक्युरिटीमा छ, उहाँ सबभन्दा आज पावरफुल मान्छे सारा सिक्किमलाई थाहा छ हगि। तर उहाँको जिम्मेवारी भनेको त एडमिनिस्ट्रेसनमा दखल दिने होइन, उहाँको जिम्मेवारी भनेको त मुख्यमन्त्रीको सुरक्षा हो, मुख्यमन्त्रीको उहाँको ज्यानको सुरक्षा हो, हरेक कुराको सुरक्षा मात्रै हो। तर मुख्यमन्त्रीको सुरक्षामा खटिएको सुरक्षा कर्मचारीले आज पुलिस विभागलाई नै कन्ट्रोल गर्दैछ भने डिजिपी पनि उहाँसँग, एसपी पनि उहाँ, डिआइजी आइजीहरू पनि उहाँसँग डराउनु पर्ने स्थिति भयो भने आम जनताको सुरक्षा कसरी हुन सक्छ? हगि सिक्किमे जनताको ज्यानमालको सुरक्षा कसरी हुन सक्छ? आज सिक्किममा जुन तरिकाको चोरी हुँदैछ, जुन तरिकाले सिक्किममा क्राइम रेटहरू बढेर जाँदैछ, किनभने पुलिसको मनोबल घटेर जाँदैछ, पुलिस प्रशासनको मनोबल घट्दैछ, पुलिसलाई लाग्दैछ कि यो व्यर्थ हो। हगि उहाँले केही काम गर्नु चाह्यो भने पार्टीको कार्यकर्ताले उहाँहरूलाई कहीँ पनि पुर्याउन सक्छ, कहीँ पनि पोस्टिङ गर्नु सक्छ, उहाँलाई जे पनि गर्नु सक्छ। र पुलिस चाहिँ आज जुन तरिकाको एक्सेसेबल हुनुपर्ने, डाइनामिक हुनुपर्ने हगि त्यो आज सिक्किम पुलिस नरहिरहेको हामी देख्छौँ। क्षमतावान पुलिस अफिसरहरू छ, आइपिएसहरू छ, हाम्रो यङ पुलिस अफिसरहरू छ, हाम्रो यङ हेल्दी कन्स्टेबलहरू छ, सिक्किमको जम्मैजनाहरू छ। तर पनि आज सिक्किमले त्यस्तो पुलिस फोर्स पाइरहेको छैन। र पुलिसको जिम्मेवारी भनेको नै law and order maintain impartial तरिकाले, कुनै कसैलाई पनि भेदभाव नगरिकन इम्पार्सियल्ली उहाँहरूले चाहिँ ललाई इन्फोर्स गर्नुपर्ने, कार्यान्वयनमा ल्याउनु पर्ने कानुनलाई हगि, र जनताको जीवनलाई सुरक्षा गर्नु पर्यो, उहाँको सम्पत्तिको सुरक्षा गर्नु पर्यो, अनि मानव ह्युमन राइट्सको सुरक्षा गर्ने उहाँहरूको जिम्मेवारी हो। तर त्यो अवस्थामा आज सिक्किम कहीँ न कहीँ नभएको सिक्किम पुलिस म्यानुअलले पनि यो कुरा बताउँछ। पुलिसको जुन चाहिँ सिक्किम पुलिस म्यानुअलले सिक्किम पुलिसको जुन चाहिँ जिम्मेवारी बताएको छ, सबै पुलिसको जुन चाहिँ जिम्मेवारी बताएको छ, त्यो पढ्दाखेरि हामी वर्दी नलाउने, खाकी नलाउने, पुलिस ड्रेस नलाउनेलाई पनि एक खालको हगि एक खालको भावना आउँछ, एक खालको केही गर्नुपर्छ भन्ने भावना आउँछ भने तपाईँहरू झन् ड्रेस लगाउनेलाई त कति त्यो सिक्किम पुलिस म्यानुअल पढ्दाखेरि तपाईँलाई कति जोस जाँगर चल्छ होला, तपाईँ ट्रेनिङ गरेर आउँदाखेरि कति जोस जाँगर चलेको थियो होला। तर त्यो व्यवस्थाले सबै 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 बर्बाद गरिसकेको छ। व्यवस्था यति साह्रो खराब भएको छ कि पोलिटिकल बोस सबकुछ हो। र आज पुलिसको टप टप ऱ्याङ्कको अफिसर्सहरू देख्दाखेरि हामीलाई पनि अब उहाँहरूप्रति एक खालको दया लागेर आउँछ, किनभने उहाँहरूको बाघ तारा त लगाएको छ है, सबकुछ छ, तर उहाँहरू केही गर्नु सकिरहेको छैन। पुलिस म्यानुअल, पुलिस एक्टले दिएको अन्तर्गत उहाँहरूले काम गर्नु सक्दैन।
कार्यकर्ताको निर्देशनमा उहाँले काम गर्नुपर्छ। र यसरी कसैलाई खुसी पार्नुपर्ने, मुख्यमन्त्रीको नजिककोलाई खुसी पार्नुपर्ने अवस्था सिक्किममा सृजना भएको छ। र यसलाई चाहिँ हामीले गम्भीर लिएको छौँ सिटिजन एक्सन पार्टीले। र हाम्रो सिटिजन एक्सन पार्टी जब सरकार आउँछ तब सिक्किम पुलिसले खुल्ला रूपमा काम गर्ने इन्भाइरोमेन्ट पाउनुहुनेछ। अनि तपाईँहरूलाई पनि जब सिटिजन एक्सन पार्टीको सरकार आउँछ तब मात्रै पुलिस पुलिस म रहेछु भन्ने भावना तपाईँमा आउँछ। र अहिले त तपाईँलाई लाग्दै होला कि पुलिस त हो, ड्रेस त लगाएको छ, तारा पनि छ, सब कुछ छ, हातमा डन्ठा पनि छ हगि, तर पनि यहाँनिर चाहेर पनि मान्छेको सुरक्षा गर्नु सकिरहेको छैन। सुरक्षा गर्नु सक्ने अवस्था सिक्किममा सृजना भएको छैन, तपाईँलाई त्यो लागिरहेको छ। र पुलिसले जति बेसी कानुनको पालन गर्छ, अघि कानुनको पालन गर्छ, त्यति नै नागरिकको हित हुँदै जान्छ, नागरिकको कल्याण हुँदै जान्छ, मान्छेको सुरक्षा हुँदै जान्छ। तर सिक्किममा पुलिसको त्यस्तो अवस्था आज हामी देखिरहेको छैनौँ। र आज सिक्किम पुलिस एक्ट हेऱ्यो भने, सिक्किम पुलिस म्यानुअललाई हामीले पढ्यो भने अब पुलिसको ट्रान्सफरहरू अघि डिएसपी ऱ्याङ्कदेखि मुनिका पुलिसका अधिकारीहरूलाई ट्रान्सफर गर्दाखेरि सबैले ट्रान्सफर, कन्स्टेबलदेखि लिएर सबैजना ट्रान्सफर गर्दाखेरि पुलिस इस्ट्याब्लिसमेन्ट कमिटीले गर्नुपर्छ, त्यो डिजिपीले हेड गरेको हुन्छ। र डिजिपीको नेतृत्वको त्यो टिमले चाहिँ पुलिस कसलाई कहाँनिर फिट गर्नुपर्छ, कसको क्यालिबर के छ, क्यापेसिटी के छ, त्यसरी उहाँहरूले चाहिँ ट्रान्सफर गर्नुपर्ने हो। तर आज केही पनि अधिकार छैन डिजिपीकोमा है, उहाँले एकजना कन्स्टेबललाई पनि ट्रान्सफर सायद गर्नु सक्दैन। त्यस्तो अवस्था आज सिक्किममा बनाएको छ, किनभने जम्मै जम्मै सरकारले पावरलाई लिएको छ र पुलिसलाई इन्डिपेन्डेन्ट राख्नु पर्यो। जति इन्डिपेन्डेन्ट राख्छ त्यति नै पुलिसको पनि इज्जत सम्मान बढेर जान्छ, साथै आम नागरिकको पनि यो उहाँहरूको पनि सुरक्षा भएर जान्छ। र तर सिक्किममा त्यस्तो नभएर आज पुलिस कन्स्टेबलको सर्टेज सिक्किममा सबभन्दा ज्यादा छ। र सिक्किममा 2018मा अन्तिम पुलिस कन्स्टेबलको भ्याकेन्सी आएको थियो। त्यहाँदेखि यता 18देखि अहिलेसम्म अघि 8 वर्ष लाग्दैछ र 8 वर्षमा सिक्किममा कन्स्टेबलको अहिलेसम्म पनि भ्याकेन्सी निकालेको छैन, रिक्रुट गरेको छैन। र पुलिस फोर्स आफै नै स्टाफ कम्ती छ मुनि, र जति कतिजना प्रमोसन्स भएर माथि गइसकेको छ भने कन्स्टेबलको कमीले गर्दाखेरि पुलिसिङ सही तरिकाले भइरहेको छैन। धेरै धेरै समस्याहरू छ र पुलिसको समस्या हामी बुझ्छौँ र पुलिसलाई जुन तरिकाले पोलिटिकलाइज गरेको छ, हरेक कुरामा पोलिटिकलाइज गरेको छ, त्यो समस्याहरू हामी बुझ्छौँ। तर पनि केही पुलिस अफिसर जो सिक्किममा छ, साँच्चै पोलिटिक्सदेखि माथि रहेर उहाँ तपाईँले काम गर्नुहुँदैछ। कहीँ न कहीँ पुलिसको आज इज्जत सम्मान मान सम्मान सिक्किम पुलिसको रहेको छ भने केही मुठीभर पुलिस अफिसर्सहरू अनि मुनि काम गर्ने हाम्रो सिपाही कन्स्टेबल्सहरू जो जुझारु रूपमा तपाईँहरू काम गर्नुहुँदैछ, तपाईँहरू जस्तै परिस्थितिमा पनि सबैजनालाई तपाईँले जुन तरिकाले सुरक्षा दिइरहनु भएको छ त्यसरी हुँदैछ। नत्र चाहिँ अब सिक्किम सरकार चाहिँ सबै कुरालाई बर्बाद गर्न लागि परेको छ र यो कुरा छ। र यस्तो कुराहरू घटनाहरू सिक्किममा नहोस् र अलिकति आजादी इन्डिपेन्डेन्ट अटोनोमी डिजिपीलाई सरकारले दिनुपर्छ र डिजिपीलाई अटोनोमी दिएर त्यहाँदेखि प्रशासन, पुलिस प्रशासनलाई चाहिँ अब ठिक गर्ने काम डिजिपीले जिम्मा लिनुपर्छ। र यस्तो घटनाहरूले आज सिक्किमको एकजना मुख्यमन्त्रीको सेक्युरिटीमा रहेको एकजना व्यक्तिले नै विभागै हल्लाउँदैछ भने, सबै कुरोमा हस्तक्षेप इन्टरफेयर गर्छ भने यो चाहिँ राम्रो होइन, यो त एडमिनिस्ट्रेसनको राम्रो होइन, सिक्किमको लागि राम्रो होइन। र यो कुरालाई सरकारले सकारात्मक रूपमा लिएर सरकारले अगाडि कामहरू गर्ने हामी सुझाव पनि दिन चाहन्छौँ। अर्को विषय छ, केही दिन अगाडि हुन त यो विषयमा रेक्टिफाई गर्यो सिक्किम मिल्क युनियनले र उहाँले एउटा पत्र जारी गरेको थियो कि के भन्दाखेरि चाहिँ जति पनि सिक्किमभरि जजसले पनि गाई पालकहरूले दुधहरू चाहिँ डेरीमा लगेर जाँदैछ, उहाँले चाहिँ सिक्किम मिल्क युनियनको म्यान्डेटरी कम्पलसरीली उहाँले चाहिँ सेयर किन्नै पर्ने, सेयर किनेन भने उहाँले केही फेसिलिटी नपाउने भनेर नोटिफिकेसन निकालेको थियो कि। र त्यो नोटिफिकेसनको जुन चाहिँ नोटिफिकेसन थियो त्यो नोटिफिकेसनको विरोध चाहिँ हाम्रो पार्टीको है, हाम्रो पार्टीको लिडर, हाम्रो कोअपरेटिभ फार्मर्स एन्ड कोअपरेटिभ काउन्सिलको अध्यक्ष एचबी राईज्यूले यसलाई विरोध जनाउनु भयो। अनि विरोध जनाए पछाडि किनभने कोअपरेटिभको एक्टमा यो चाहिँ हाम्रो सिक्किममा टु टायर सिस्टममा कोअपरेटिभ सिस्टम छ है, धेरैवटा स्टेटमा थ्री टायर छ, हाम्रो सिक्किममा टु टायर छ, पञ्चायती राज व्यवस्था र कोअपरेटिभ चाहिँ। र यो टु टायर व्यवस्थामा चाहिँ टपमा चाहिँ हाम्रो फेडरेसन हुन्छ स्टेट लेभलमा, त्यहाँदेखि मुनि हाम्रो डिस्ट्रिक्टमा छैन प्राइमेरी कोअपरेटिभ हुन्छ। र फेडरेसनको चाहिँ सिक्किम मिल्क युनियन फेडरेसन हो र मुनिको प्राइमेरी सोसाइटीले सदस्यता लिनुपर्छ र सदस्यता या सेयर लिएपछि चाहिँ त्यहाँको प्राइमेरी मेम्बर, त्यो जो मेम्बर छ सबैजना सदस्य हुन्छ। तर कसरी मिल्क युनियनले चाहिँ यस्तो नोटिफिकेसन निकाल्यो, यो चाहिँ गैर कानुनी हो भन्ने कुराहरू हाम्रो पार्टीको फार्मर्स काउन्सिलको अध्यक्ष एचबी राईज्यूले विरोध जनाए पछाडि मात्रै उहाँले फेरि मिल्क युनियनले अर्को नोटिफिकेसन जारी गर्यो कि त्यो हामीले त्यसो भन्नु खोजेको होइन भनेर उहाँले चाहिँ पर्दैन, प्रत्येक व्यक्तिले चाहिँ अब मेम्बरसिप लिनु पर्दैन, सेयर किन्नु पर्दैन भन्ने कुराहरू चाहिँ त्यहाँनिर अहिले चाहिँ नयाँ रेक्टिफाई गरेर नोटिफिकेसन निकालेको छ। र यसबाट यो कुरा किन मैले निकाल्नु चाहेको भने यो बेसिक कुराहरू पनि है कि यो बेसिक कोअपरेटिभको कुराहरू पनि थाहा नभएको कर्मचारी कसरी हुनसक्छ, कसरी यस्तो नोटिफिकेसन निकाल्नु सक्छ? आज सिक्किम कति ज्यादा मिसम्यानेजमेन्ट भइरहेको छ, अव्यवस्थित सिक्किम, मिसगभर्नेन्स कति साह्रो भइसकेको छ। किनभने सरकारमा रहेका व्यक्तिहरू जो सरकारमा छ है उहाँहरूलाई थाहै छैन सरकार कसरी चल्छ, उहाँहरूको सरकारको प्रोसिड्योरै थाहा छैन। समय उहाँहरूले चाहिँ पार्टी चलाएको जस्तो होइन, सरकार चाहिँ संविधानले चल्छ है। र पार्टी पनि आफ्नो पार्टी पनि पार्टीको संविधान अन्तर्गत चल्नुपर्छ। तर सिक्किममा त अब धेरैवटा पोलिटिकल पार्टीहरूले संविधान हामीले फलो गर्दैनौँ, हेर्दैनौँ र अब सरकार पनि त्यसरी नै चलाउँछ, सरकार त्यसरी चल्दैन र यो दुर्भाग्यको कुरा हो। त्यस कारणले गर्दाखेरि पोलिटिकल पार्टी भनेको के भन्दाखेरि चाहिँ पोलिटिकल पार्टीमाथि सबभन्दा ज्यादा ठुलो जिम्मेवारी छ। किन भन्दाखेरि लोकतन्त्रलाई, डेमोक्रेसीलाई अगाडि बढाउने वाहन भनेको, भेहिकल भनेको नै पोलिटिकल पार्टी हो। पोलिटिकल पार्टीले नै लोकतन्त्रलाई अगाडि बढाएर लाने हो, उसले नै सरकार चलाउनु पर्छ। त्यस कारणले गर्दा पोलिटिकल पार्टीमा जो पनि पोलिटिक्स गर्छु भनेर आउँछ, सबभन्दा पहिला त्यो पार्टीले सरकारमा जानुभन्दा अगाडि सरकार चल्ने मेकानिजम के हो, सरकार कसरी चल्छ, जुडिसियरी के हो, लेजिस्लेटिभ पावर के हो, एक्जिक्युटिभ पावर के हो, विभागको के हो, चिफ सेक्रेटरी भनेको के हो, है डिजिपी भनेको के हो, एसपी भनेको के हो, यो डिसीको जिम्मेवारी के हो, यो जम्मै कुरा चाहिँ जानकारी लिन जरुरी छ। र यो जानकारी छैन भने चाहिँ सरकार सही तरिकाले चल्न सक्दैन। र अहिले वर्तमान सरकारमा हामी देख्दैछौँ यही जानकारीहरू चाहिँ कहीँ न कहीँ छैन। जे जानकारी चाहिँ कार्यकर्तालाई लिडर चाहिँ नभएको कारणले गर्दाखेरि चाहिँ सिक्किमलाई ठुलो रूपमा क्षति भइरहेको छ। र यसमा पार्टीले पनि अभियान चलाएर आफ्नो नेतालाई सत्ता दिनुभन्दा अगाडि चाहिँ जानकारी गराउन जरुरी छ र यो विषयमा सबभन्दा ज्यादा बुझ्न जरुरी छ भन्ने यहाँहरू समक्ष कुरा राख्दै र आज पनि यहाँहरू समक्ष मैले यो विभिन्न कुराहरूमा आफ्नो चर्चाहरू राखेँ, विषयमा कुराहरू राखेको छु। र आउँदो आइतबार अन्य विषयमा तपाईँहरूसँग फेरि भेटघाट गर्ने, तपाईँहरूलाई अन्य विषयमा आफ्नो विचारहरू राख्ने तपाईँलाई वचन दिँदै म आजको लागि यहाँसँग बिदा लिन चाहन्छु। धन्यवाद।